एउटा निष्ठाका साथमा, मेहनतका साथमा, भिजनको साथमा लागिरह्यो भनेदेखि हर कसैले चमत्कार गर्न सक्छ भन्ने कुराको एउटा जीवन्त उदाहरण कृष्ण पौडेलजी र उहाँको यो कम्पनी हो भन्ने मलाई लाग्छ। उहाँ प्रवासमा हुनुहुन्थ्यो। उहाँ चाहिँ करिब करिब रित्तो हात खाली खल्ती लिएर नै स्वदेश फर्किनु भएको हो। रित्तो हात खाली खल्ती लिएर स्वदेशमा फर्किएको एउटा सृजनशील युवाले यही देशभित्रै सम्भावना खोज्छ र यहीँको स्रोत साधनलाई परिचालन गर्छ र आज नेपालमा यो चाहिँ फ्रेन्च फ्राई लगायतका आलुका जुन उत्पादनहरू इम्पोर्ट हुने गर्थे त्यसको धेरै ठुलो मात्रा यही आन्तरिक उत्पादनबाट पुरा गर्न सक्ने, आयात प्रतिस्थापन गर्न सक्ने र अन्तर्राष्ट्रिय बजारमा आफ्नो सशक्त उपस्थिति दर्ज गर्न सक्ने त्यो हैसियत आर्जन गरेको छ। इन्डियामा मात्रै होइन, अब सायद अब सबै कन्टिनेन्टमा यो चाहिँ फर्स्ट च्वाइस फुड प्रणालीले उत्पादन गरेका उत्पादनहरू पुग्नेछ। अमेरिकामा पुग्नेछ, मलेसियामा पुग्नेछ, अरू अरू देशहरूमा पुग्नेछ, सायद सबै कन्टिनेन्टमा यो चाहिँ उत्पादन पुग्नेछ। यस हिसाबले चाहिँ प्रगति गर्न सक्छ भन्ने, कसैले पनि सक्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो।